नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म सम्झना भुजेल। दर्शकवृन्द, हामी वैशाख 31 गते, गत वैशाख 31 गते स्थानीय तहको पहिलो चरणको निर्वाचन सम्पन्न भएको थियो। आम सर्वसाधारणले प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गत 34वटा जिल्लाका 283 स्थानीय तहको लागि निर्वाचन सम्पन्न भएको थियो र सर्वसाधारणले उत्साहजनक रूपमा सहभागिता जनाएर निर्वाचन सम्पन्न गरेको थिए। गत वैशाख 31 गते सम्पन्न निर्वाचनको यति बेला मतगणना जारी रहेको छ र हामीले तपाईलाई जानकारी गराइरहेका छौँ। कतिपय स्थानको मत परिणाम अन्तिम चरणमा पुगेको छ भने कतिपय स्थानको मत परिणाम सकिसकेको छ 34वटा जिल्ला अन्तर्गत। र हामी तपाईलाई प्रत्यक्ष यति बेला को अघि छ, तपाईले आफै चुन्नु भएको जनप्रतिनिधि जसलाई आफूले आफूलाई शासन गर्नको निम्ति सिंहदरबारको यति बेला अधिकार गाउँ गाउँमा पुर्याउनको निम्ति 20 वर्षको लामो अन्तराल पछाडि आम सर्वसाधारणले यति बेला पहिलो चरणको स्थानीय तहको निर्वाचनमा गत वैशाख 31 गते भाग लिएका थिए र त्यही निर्वाचनको यति बेला मत परिणाम भइरहेको छ, मतगणना भइरहेको छ र मत परिणाम अनुसार आफूले चुनेको जनप्रतिनिधि को कुन स्थानमा छ भन्ने पनि तपाईहरूलाई अवगत नै छ। र दर्शकवृन्द, हामी मत परिणामको पछिल्लो ताजा जानकारी दिइरहेका छौँ र यसै सन्दर्भमा हामी काठमाडौँ देशको केन्द्र र काठमाडौँ महानगरपालिकामा के भइरहेको छ त मतगणनाको पछिल्लो अवस्था सबैको जनचासोको विषय पनि रहेको छ र मतगणना सुस्त रूपमा भएको भनेर पनि आम सर्वसाधारणले आलोचना पनि गर्न थालेका छन्। र काठमाडौँ महानगरपालिकाको मतगणना स्थल यति बेला राष्ट्रिय सभागृहतर्फ जोड्न चाहन्छौँ, जहाँ हाम्रा संवाददाता गजेन्द्र बस्नेत प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। गजेन्द्रजी,
हजुर सम्झनाजी।
के छ काठमाडौँ महानगरपालिकाको अहिलेसम्मको मत परिणामको अवस्था?
सम्झनाजी, काठमाडौँ महानगरपालिकामा अहिले पनि मतगणनाको काम जारी छ। विभिन्न 11वटा बुथबाट मतगणना भइरहेको छ र सम्झनाजी, भर्खरै मात्रै काठमाडौँ महानगरपालिका वडा नम्बर 2 को मतगणना सकिएको छ र मत परिणाम पनि आइसकेको छ र वडा नम्बर 2 मा नेकपा एमाले विजय हासिल गरेको छ। भर्खरै मात्रै निर्वाचन आयोगले घोषणा गरेको छ कि नेकपा एमालेका राजेन्द्र कुमार श्रेष्ठले 1840 मतका साथ विजय हासिल गरेका छन् र त्यसको प्रतिद्वन्द्वीका रूपमा देखिएका छन् नेपाली काङ्ग्रेसका प्रमोद राज शर्मा, जसको 684 मत प्राप्त भएको छ। सम्झनाजी, भर्खरै मात्रै निर्वाचन आयोगले घोषणा गरेको यो काठमाडौँ महानगरपालिका वडा नम्बर 2 मा नेकपा एमाले विजय हासिल गरेको छ। र अब म काठमाडौँ महानगरपालिकामा मेयर पदमा कसको कति मत परिणाम आएको छ यो पछिल्लो ताजा मत परिणाम प्रस्तुत गर्दैछु, जसमा अहिलेसम्म नेकपा एमाले अग्रस्थानमा देखिएको छ। नेकपा एमालेको 8691 मत प्राप्त गरेको छ। यो अहिले भर्खरैको ताजा मत परिणाम हो। त्यसैगरी दोस्रो स्थानमा देखिएको छ नेपाली काङ्ग्रेस, जसले 5977 मत प्राप्त गरेको छ। त्यस्तै तेस्रो स्थानमा देखिएको छ विवेकशील नेपाली, जसले 3287 मत प्राप्त गरेको छ। त्यसैगरी चौथो स्थानमा देखिएको छ साझा पार्टी, जसले 2750 मत प्राप्त गरेको छ। यो काठमाडौँ महानगरपालिकाको मेयर पदको मत परिणाम हो। त्यसैगरी उपमेयर पदमा नेपाली काङ्ग्रेस अग्रस्थानमा देखिएको छ, जसको अहिलेसम्म 8314 मत प्राप्त गरिसकेको छ। त्यसैगरी दोस्रो स्थानमा देखिएको छ राष्ट्रिय प्रजातन्त्र पार्टी, जसले 5663 मत प्राप्त गरिसकेको छ। त्यसैगरी तेस्रो स्थानमा देखिएको छ साझा पार्टी, जसले 1330 मत प्राप्त गरेको छ। त्यस्तै माओवादी केन्द्रको 1029 मत आएको छ। यो अहिले भर्खरैसम्मको पछिल्लो मत परिणाम हो। सम्झनाजी।
जस्तो गजेन्द्रजी, आजसम्म त 6 दिन पुगिसक्यो मतगणना सुरु गरेको, महानगरहरू पालिकाहरूको चाहिँ यति बेला मतगणना सुस्त रूपमा भएको छ। कतिपय स्थानको चाहिँ मतगणना अन्तिम रूपमा पनि सार्वजनिक भइसकेको छ, जुन आम सर्वसाधारणलाई पनि अवगतै छ। हुन त महानगरपालिकामा चाहिँ धेरै जनसङ्ख्या र त्यसमा पनि काठमाडौँ महानगरपालिकामा चाहिँ करिब 1,70,000 भन्दा बढी मतदाताहरूले मतदान गरेको भएर पनि हुन सक्छ। तर निर्वाचन आयोगले त हिजो पनि 11वटा बुथबाट नै मतगणना गरेको थियो। पछिल्लो प्रगति केही छ? निर्वाचन आयोगले आफ्ना कर्मचारीहरू मतगणना छिटो छरितो रूपमा गणना गर्नको लागि आफ्ना कर्मचारीहरू थपेको अथवा भौतिक व्यवस्था गर्ने भनेर निर्वाचन आयोगले भनेको थियो, त्यस्तो कुनै प्रगति छ अहिले?
पक्कै पनि सम्झनाजी, यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकामा मत सङ्ख्या पनि एकदमै धेरै छ। करिब 1,72,000 मत सङ्ख्या छ। यो अन्य स्थानको भन्दा निकै नै धेरै हो र अहिलेसम्म 1,72,000 मध्ये करिब 20,000को हाराहारीमा मात्रै मतगणना भएको छ र यो अन्य स्थानको तुलनामा निकै सुस्त गतिमा देखिएको छ। यसमा कुनै शङ्का नै छैन, किनकि काठमाडौँ महानगरपालिकामा सोमबारदेखि यता यतिका दिन बितिसक्दा पनि जम्मा 20,000 मात्रै मत गनिएको छ र यो एकदमै सुस्त गतिमा देखिएको हो। र हामीले यो विषयमा निर्वाचन अधिकारीहरूसँग कुराकानी गरेका थियौँ। काठमाडौँ महानगरपालिकाको मतगणना किन एकदमै ढिलो भइरहेको छ भनेर हामीले कुराकानी गरेका थियौँ। यस विषयमा निर्वाचन आयोगले जनाएको थियो, हामी सुरुमा एउटा बुथबाट हामीले मतगणना सुरु गरेका थियौँ, त्यसपछि 3टा 6वटा हुँदै 11वटा बुथ पुर्याएका छौँ र अब हामी वैकल्पिक व्यवस्था गर्छौँ भनेर निर्वाचन आयोगले भनेको थियो हिजो नै। तर सम्झनाजी, हिजो 11वटा बुथबाट मतगणना भएको थियो र अहिले पनि त्यही 11वटा बुथबाट नै मतगणना भएको छ र कुनै पनि नयाँ बुथ थपिएको छैन मतगणनाको लागि। तर यहाँलाई जानकारी दिउँ, अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 1 र 2 को मतगणना सकिसकेको छ र 3, 4, 5, 6, 7, 25, 26, 27, 28, 29, 30, 31 र 32 को अहिले मतगणना भइरहेको छ र यो एकदमै सुस्त गतिमा देखिएको छ। निर्वाचन आयोगले कुनै वैकल्पिक व्यवस्था गर्छु भने पनि वैकल्पिक व्यवस्था गर्न सकेको छैन। तिनै 11वटा बुथबाट अहिले पनि मतगणना गरिरहेको छ। यसलाई हेर्दा सम्झनाजी, अझै अहिलेकै तुलनामा जाने हो भने घटीमा पनि 2 साता लाग्ने देखिन्छ सम्झनाजी, काठमाडौँ महानगरपालिकाको सम्पूर्ण मत परिणाम आइसक्नको लागि।
गजेन्द्रजी, जस्तो हामीलाई हिजो निर्वाचन आयोगले जानकारी दिँदाखेरि हामी जतिसक्दो चाँडो मतगणनालाई तीव्र रूप दिनेछौँ, किनकि अबको करिब करिब 4-5 दिनमा चाहिँ हामी मत परिणामको अन्तिम रूप दिनेछौँ भनेर निर्वाचन आयोगले बताएको थियो। तर यो गतिमा 1,72,000 मतदाताले काठमाडौँ महानगरपालिकामा मतदान गरेका थिए गत वैशाख 31 गते। अहिले 20,000 मात्र मतगणना भएको छ। कहीँ कतै विश्वास गर्ने ठाउँ छ? के लाग्छ, निर्वाचन आयोग के बताउँछ?
सम्झनाजी, निर्वाचन आयोगले हिजो नै हामीसँग दाबी गरेको थियो कि हामी 4 दिनभित्र काठमाडौँ महानगरपालिकाको सम्पूर्ण मत परिणाम ल्याइसक्छौँ भनेर हिजो मात्रै दाबी गरेको थियो र हामीले हिजो नै प्रश्न गरेका थियौँ 11वटा बुथबाट मतगणना भइरहेको। यसमा निर्वाचन आयोगले भनेको थियो हामी कुनै वैकल्पिक व्यवस्था गर्छौँ र सकेसम्म 4 दिनभित्र नै मत परिणाम ल्याइसक्छौँ भनेर भनेको थियो, तर त्यस्तो हुन सकेन र अहिलेको गति देख्दा सम्झनाजी घटीमा पनि 2 साता लाग्ने देखिन्छ सम्पूर्ण मत परिणाम आइसक्नको लागि।
गजेन्द्रजी, जस्तो यति बेलासम्म काठमाडौँ महानगरपालिकामा नै अग्रस्थानमा नेकपा एमाले अहिलेसम्मको मतगणनामा अग्र रूपमा चाहिँ आफ्नो स्थान कायम गरेको छ। नेकपा एमाले नै योभन्दा अगाडि नै जति बेला मतगणना सुस्त रूपमा भइरहेको थियो, मतगणना सुरु भएको 1-2 दिनमै उसले के भनेको थियो भन्दाखेरि मतगणना छिटो हुनु पर्यो, किनकि कर्मचारी छैन, हामीसँग भौतिक व्यवस्था छैन, सीमित स्रोत र साधनमा काम चलाउँछौँ भन्ने जवाफ चाहिँ निर्वाचन आयोगले दिन मिल्दैन भनेर प्रतिपक्षमा बसेको नेकपा एमाले पनि भनेको थियो। त्यसै गरी सर्वसाधारणले नै यति बेला आलोचना गर्न थालेका छन्, जुन उत्साहले मतदान गरेका थिए। अहिले मत परिणाम चाहिँ एकदमै कता कता निर्वाचन आयोगले गर्छु भनिरहेको छ, तर त्यस्तो प्रगति केही देख्दैन, किनकि अहिले सर्वसाधारण पनि आलोचना गर्न बाध्य भएका छन्। यसमा निर्वाचन आयोगले चाहिँ कतिको लचकता देखाएको छ?
पक्कै पनि सम्झनाजी, यहाँले भने जस्तै सर्वसाधारणहरूले यति बेला निर्वाचन आयोगको आलोचना गरिरहेका छन्। निर्वाचन आयोगको एकदमै कमजोरी भयो, मत परिणाम ल्याउन निर्वाचन आयोगले एकदमै ढिला गरिरहेको छ भनेर सर्वसाधारणको व्यापक गुनासो छ र हामीले यो कुराकानी निर्वाचन आयोगका अधिकारीहरूसँग पनि राखिसकेका छौँ। सर्वसाधारणको गुनासो, उम्मेद्वारको गुनासो, मतदाताहरूको गुनासो हामीले निर्वाचन अधिकारीहरूसँग पनि राखिसकेका छौँ। तर निर्वाचन आयोगका अधिकारीहरूले हामीले सम्पूर्ण जनशक्ति सहयोग गरेका छौँ र हाम्रो क्षमता अनुसार हामीले काम गरिरहेका छौँ, तर
मतपत्रमा केही ठुलो भएको र मत गर्न धेरै समय लाग्ने कारणले नै ढिला भएको भनेर निर्वाचन आयोगले जनाइरहेको छ। र यति गर्दा पनि निर्वाचन आयोग दाबी गरिरहन्छ कि अब सकेसम्म चाँडो 3 दिन 4 दिनभित्रमै हामी सम्पूर्ण मत परिणाम ल्याइसक्छौँ भनेर निर्वाचन आयोग दाबी गरिरहन्छ, तर व्यवहारमा त्यस्तो देखिँदैन सम्झनाजी। अहिलेसम्मको अनुपातमा हेर्दा एकदमै सुस्त गतिमा मात्रै मतगणना भइरहेको छ। यसमा निर्वाचन आयोगले केही गर्न सकेको छैन। बोलीमा 3-4 दिनभित्रै ल्याउँछौँ भने पनि व्यवहारमा त्यस्तो देखिँदैन सम्झनाजी।
जस्तो निर्वाचन आयोगले चाहिँ 4 दिनभित्रमा करिब करिब मतगणनाको काठमाडौँ महानगरपालिकाको मतगणनाको अन्तिम रूप दिन्छु भनेको थियो, तर अहिलेसम्मको हाराहारीमा करिब 20,000 मात्र मतगणना अहिलेसम्म सम्पन्न भएको छ भन्दा त्यो त सम्भव देखिँदैन। त्यो 11वटा बुथबाट हिजो पनि मतगणना भएको थियो र आज पनि त्यही 11वटै बुथबाट मतगणना भइरहेको छ भनेर जानकारी दिनुभयो। निर्वाचन आयोगले नयाँ केही त्यस्तो प्रावधान गर्छु भनेको छ निकट भविष्यमै?
सम्झनाजी, यस विषयमा मैले केही बेर अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मुख्य निर्वाचन अधिकृत दिपेन्द्र अधिकारीसँग पनि कुराकानी गरेको थिएँ र उहाँका अनुसार अहिले हामी 11वटै बुथबाट मात्रै गर्न सक्छौँ र 11वटा भन्दा बढी हामीले गर्न सक्दैनौँ। अहिले हाम्रो जनशक्ति र हाम्रो राष्ट्रिय सभागृहको स्थानले त्यसलाई व्यवस्था गर्न सक्दैन। हामी 11वटाबाट गर्छौँ, तर अब हामी एकदमै छिटो छरितो रूपमा गर्छौँ र सकेसम्म चाँडो मत परिणाम बाहिर ल्याउँछौँ भनेर बताएका थिए। र हामीले वैकल्पिक व्यवस्थाको बारेमा सोधेका थियौँ। आयोगले नै भनेको थियो वैकल्पिक व्यवस्था गरेर करिब 4 दिनभित्रमा परिणाम ल्याइसक्छौँ भनेर आयोगले भनेको थियो। वैकल्पिक व्यवस्था चाहिँ के भयो त भन्दा हामी त्यसको बारेमा सोध्दैछौँ र सकेसम्म चाँडो हामी निर्णय गर्छौँ भन्ने सम्म जवाफ प्राप्त भएको छ सम्झनाजी। त्योभन्दा बढी निर्वाचन आयोग केही भनेको छैन र अहिलेसम्म हेर्दा निर्वाचन आयोगको कमजोरी देखिएको छ सम्झनाजी। एकदमै सुस्त गतिमा मतगणना भइरहेको छ।
गजेन्द्रजी, यति बेला राष्ट्रिय सभागृहको मतगणना स्थलको माहौल कस्तो छ? सुरक्षा व्यवस्था कस्तो छ? अहिले त करिब करिब 6 दिन भइसक्यो। सर्वसाधारणको जुन उत्साह थियो मतगणना कुर्नको लागि, आफ्नो प्रतिनिधिले चाहिँ जितेको देख्दाखेरि त्यहाँ उत्साह मनाउनुको लागि, अहिले त सर्वसाधारणको माहौल पनि क्रमशः घट्दै गएको होला होइन?
पक्कै पनि सम्झनाजी, यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकाको मतगणना हुने स्थान राष्ट्रिय सभागृह सुनसान नै छ। राष्ट्रिय सभागृहमा सुरक्षाकर्मी, सञ्चारकर्मी र उम्मेदवारका प्रतिनिधिहरू मात्रै उपस्थित देख्न सकिन्छ। सर्वसाधारणहरूको उपस्थिति छैन, जुन हामी दृश्यमा पनि देखाउँदैछौँ। राष्ट्रिय सभागृहको गेटमा सुरक्षाकर्मीको बाक्लो उपस्थिति देखिन्छ र त्यो बाहिरपट्टि सडक सुनसान नै छ, सवारीहरू पनि ठप्प पारिएको छ। सर्वसाधारणहरू ठ्याक्क मात्रै हिँडडुल गरिरहेका छन्, तर कुनै पनि दलका कार्यकर्ताहरू र सर्वसाधारणहरू आएर जुलुस गरेका छैनन्। उनीहरूले विजय उत्साह पनि मनाएका छैनन्, किनकि काठमाडौँ वडा नम्बर 2 को भर्खरै मात्रै मतगणना सिद्धिएर पनि मत परिणाम घोषणा भइसकेको छ, तर पनि त्यस्तो कुनै पनि विजय जुलुस देखिँदैन, सर्वसाधारणहरूमा उत्साह देखिँदैन। सुनसान छ राष्ट्रिय सभागृह बाहिर, जुन दृश्यमा पनि देख्न सकिन्छ सम्झनाजी। र यहाँले कुरा गर्नुभयो सुरक्षा व्यवस्थाको, राष्ट्रिय सभागृहको सुरक्षा व्यवस्था सरकारले तयार गरेको सुरक्षा एकीकृत रणनीति अनुसार नै सुरक्षा व्यवस्था गरिएको छ, जसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र म्यादी प्रहरी खटिएका छन् र यसभन्दा बाहिर नेपाली सेनाले पनि यहाँको दृश्य निहालिरहेको छ सम्झनाजी। अहिले विशेष गरी नेपाल प्रहरी र सशस्त्र प्रहरी मुख्य भित्री सुरक्षामा देखिएको छ। त्यसै गरी म्यादी प्रहरी नेपाल प्रहरीलाई साथ दिइरहेको छ सम्झनाजी। काठमाडौँ महानगरपालिकाको यो मतगणना हुने स्थानको सुरक्षा व्यवस्था एकदम मजबुत देखिन्छ। सुरक्षाकर्मीहरूले सभागृह घेरेका छन् सम्झनाजी, र तर कुनै पनि सर्वसाधारणको त्यस्तो उपस्थिति देखिँदैन। यहाँ सुनसान छ, मतगणना निरन्तर रूपमा भइरहेको छ सम्झनाजी।
जस्तो तपाईँले सञ्चारकर्मीको उपस्थिति पनि रहेको छ भन्नुभयो, यति बेला आम सञ्चार माध्यमहरूले काठमाडौँ केन्द्रित रहेर अथवा जिल्ला केन्द्रित रहेर समाचार सम्प्रेषण गरिरहेका छन्, निर्वाचनसँग केन्द्रित रहेर। कस्तो छ अहिले सञ्चारकर्मीहरूको त्यहाँ माहौल?
सम्झनाजी, राष्ट्रिय सभागृहमा सञ्चारकर्मीहरू 24 घण्टा अहोरात्र खटिरहेका छन् र सकेसम्म ताजा मत परिणाम दिन उनीहरू देखिन्छन्, तर निर्वाचन आयोगको मतगणना एकदमै सुस्त गतिमा भएकोले ढिलो रूपमा मात्रै मत परिणाम आइरहेको छ। तर पनि सञ्चारकर्मीको उपस्थिति भने निकै बाक्लो नै देखिन्छ, उत्साह भने निकै बढेको देखिन्छ सम्झनाजी।
गजेन्द्रजी, जस्तो अहिलेसम्म करिब करिब 20,000को हाराहारीमा मतगणना भयो भनेर तपाईँले हामीलाई जानकारी गराउनुभयो, काठमाडौँ जहाँ शिक्षित वर्गहरू धेरै बसोबास गर्दथे र सबैभन्दा धेरै जनसङ्ख्याले चाहिँ काठमाडौँबाट गत वैशाख 31 गते मतदान गरेका थिए। मतपत्र धेरै पनि बदर भएको पनि सबैभन्दा धेरै काठमाडौँमा हो भनेर हामीले समाचार सम्प्रेषण गरेका थियौँ। अहिले जुन 20,000को हाराहारीमा मतगणना गर्दाखेरि मतपत्र बदरको चाहिँ कस्तो अवस्था छ?
पक्कै पनि सम्झनाजी, यहाँले भने जस्तै अन्य स्थानको भन्दा काठमाडौँ महानगरपालिकाको मतपत्र सबैभन्दा बढी बदर भएको हो। यो निर्वाचन आयोगले पनि पुष्टि गरिसकेको छ। काठमाडौँ महानगरपालिकामा अहिलेसम्म गनेको मत परिणाम अनुसार 20,000 मतभन्दा करिब त्यसको 15% भन्दा बढी मतपत्र बदर भएको छ। यो निर्वाचन आयोगले नै स्वीकारिसकेको छ। त्यसमा पनि सम्झनाजी यहाँलाई जानकारी गराउँ, काठमाडौँ महानगरपालिकाको मेयरभन्दा उपमेयर सबैभन्दा बढी मतपत्र बदर भएको छ। यो कुरा निर्वाचन आयोगले पनि स्वीकारिसकेको छ र हामीले सोधेका थियौँ किन यति बढी मात्रामा मतपत्र बदर भएको छ र अन्य स्थानमा भन्दा काठमाडौँ महानगरपालिकामा किन बढी मतपत्र बदर भयो भनेर हामीले निर्वाचन आयोगसँग पनि सोधेका थियौँ र निर्वाचन आयोगले जवाफ दिएको थियो काठमाडौँ महानगरपालिकामा मतदाता शिक्षा केही कम भएको भनेर निर्वाचन आयोगले स्वीकारेको थियो। त्यसैको परिणाम हुन सक्छ सम्झनाजी, सबैभन्दा बढी यहाँले भने जस्तै काठमाडौँ महानगरपालिकामा नै बढी मतपत्र बदर भएको छ, जुन कुल अहिलेसम्म गरेको मत परिणामको करिब 15% भन्दा बढी मतपत्र बदर भएको देखिन्छ।
हवस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद गजेन्द्रजी। हामी पछिल्लो समाचार बुलेटिनमा पनि काठमाडौँ महानगरपालिकाको ताजा मतगणनाको अवस्थाको बारेमा तपाईँलाई जोड्ने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गजेन्द्र बस्नेत, हाम्रा संवाददाता। यति बेला काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहबाट प्रत्यक्ष पछिल्लो मत परिणामको ताजा जानकारी दिनुहुँदै थियो। पक्कै पनि महानगरपालिकामा चाहिँ यो पहिलो चरणको स्थानीय तहको निर्वाचनमा सुस्त गतिमा मतगणना भइरहेको छ र जुन यति बेला सर्वसाधारणले पनि आलोचना गर्ने एउटा पाटो भएको छ। छोटो समयमा निर्वाचन भयो र दोस्रो चरणको निर्वाचनको लागि पनि निर्वाचन आयोगले केही तयारी गर्नुपर्ने भएर जस्तो जेठ 31 गते दोस्रो चरणको निर्वाचन चारवटा प्रदेशमा हुन बाँकी छ र त्यसको लागि पनि निर्वाचन आयोग यति बेला लागि परेको छ दोस्रो चरणको निर्वाचनको लागि। र त्यो कारणले गर्दा पनि निर्वाचन आयोगसँग जति भौतिक संरचना चाहिन्थ्यो मतगणना गर्नको लागि त्यो हामी सङ्कुचित भएको हुनाले अर्को चाहिने जति जनशक्ति उपलब्ध गराउन नसकेको हुनाले गर्दाखेरि पनि यति बेला कता कता महानगरपालिकाहरू जुन चारवटा महानगरपालिकाको चाहिँ निर्वाचनले अन्तिम जुन मतगणनाले चाहिँ अन्तिम रूप लिन सकेको छैन र जसको उदाहरण काठमाडौँ महानगरपालिका पनि बन्छ, जहाँ 1,72,000 भन्दा बढी मतदाताहरूले गत वैशाख 31 गते मतदान गरेका थिए। तर आज 6 दिनसम्म करिब करिब 20,000 मात्र मतगणना भएको छ। यो अवस्थाले कहिले मतगणनाको अन्तिम परिणाम आउँछ अझै आम सर्वसाधारणले कुर्नुपर्ने अवस्था देखिन्छ। दर्शकवृन्द, हामी गत वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गत 34वटा जिल्लाको 283वटा स्थानीय तहमा पहिलो चरणको निर्वाचन भएको थियो र त्यही निर्वाचनको यति बेला मतगणना जारी रहेको छ। कतिपय स्थानमा मत परिणामको अन्तिम रूप सार्वजनिक भइसकेको छ भने कतिपय स्थानमा सर्वप्रथम त महानगरपालिकाहरूको चाहिँ मतगणना जारी रहेको छ र अझै केही समय कुर्नुपर्नेछ आम सर्वसाधारणले मतगणनाको अन्तिम रूप लिनको लागि, आफ्नो जनप्रतिनिधि निर्वाचित भएको देख्नको लागि। र हामी ताजा जानकारी दिइरहेका छौँ र फेरि पनि हामी मतगणना सम्बन्धी पछिल्लो ताजा जानकारी लिएर उपस्थित हुने नै छौँ। एकैछिनको लागि विश्राम। विश्रामपछि स्वागत छ सगरमाथा समाचारमा। दर्शकवृन्द, हामी गत वैशाख 31 गते सम्पन्न पहिलो चरणको स्थानीय तहको निर्वाचनको यति बेला मतगणना जारी रहेको छ। 34वटा जिल्ला अन्तर्गत 283 स्थानीय तहको लागि निर्वाचन सम्पन्न भएको थियो गत वैशाख 31 गते र केही ठाउँमा छिटपुट घटना पनि भएको थियो र ती छिटपुट घटनाहरू भएको ठाउँमा पनि पुनः निर्वाचन भएको थियो र एउटा गौरव गर्न लायक कुरा दोस्रोचोटि जुन पहिलोचोटि स्थगित भएको वैशाख 31 गते स्थगित भएको स्थानमा पनि दोस्रोचोटि निर्वाचन हुँदा आम सर्वसाधारणको त्यति नै उत्साह थियो र त्यति नै उत्साहजनक रूपमा हर्षोल्लासपूर्वक पुनः निर्वाचनमा सहभागी भएर निर्वाचनमा मतदान गर्नुभएको थियो र आज सम्पूर्ण स्थानको मतगणना जारी रहेको छ। करिब करिब कतिपय स्थानको मतगणनाले अन्तिम रूप लिइसकेको छ र कतिपयको मतगणनाले अन्तिम रूप लिन लागिरहेको छ। अन्तिम मत परिणाम सार्वजनिक हुन लागेको छ भने ठूलो जनसङ्ख्या बसोबास गर्ने र धेरै मतदाताहरूले मतदान गर्ने स्थानहरूको महानगरपालिकाको चाहिँ मतगणना, जहाँ उम्मेद्वार पनि जनप्रतिनिधि पनि धेरै सहभागी भएका थिए, ती स्थानहरूको चाहिँ मतगणना अत्यन्तै सुस्त गतिमा भएको भनेर आम सर्वसाधारणले यति बेला आलोचना पनि गर्न थालेका छन्। हामी पछिल्लो निर्वाचनको मतगणनाको अवस्था के छ भनेर जानकारी दिइरहेका छौँ दर्शकवृन्द। अब हामी कास्कीतर्फ जोडिन चाहन्छौँ। कास्कीबाट पोखरा लेखनाथ महानगरपालिकाको के छ त पछिल्लो मतगणनाको अवस्था, यस विषयमा जानकारी लिनको लागि प्रत्यक्ष सम्पर्कमा यति बेला कविराज खनाल हुनुहुन्छ, हाम्रा संवाददाता। कविराजजी,
हजुर चन्द्रजी,
के छ पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्था?
पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणनाको नतिजा अनुसार नगर प्रमुखका उम्मेद्वार एमालेका मानबहादुर जीसीले 12,692 मत प्राप्त गर्नुभएको छ भने उपप्रमुख पदका उम्मेद्वार मन्जु गुरुङले 12,009 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी काङ्ग्रेसबाट प्रमुखका उम्मेद्वार रामजी कुमारले 12,154 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसकै उपप्रमुख पदका उम्मेद्वार सरस्वती गुरुङले 10,945 मत प्राप्त गर्नुभएको छ। अहिलेसम्मको मतगणना अनुसार वार्ड नम्बर 9 वडाको मतगणना सकिएको छ भने अहिले 10, 11, 12 र 13 वडाको मतगणना कार्य जारी रहेको अवस्था छ। चन्दनाजी,
कविराजजी, जस्तो हिजो हामीले सम्पर्क गर्दाखेरि पनि तपाईँले बताउनु भएको थियो कि मतगणना पोखरा लेखनाथ महानगरपालिकामा पनि सुस्त गतिमा भएको छ भनेर, आज केही परिवर्तन भयो? निर्वाचन आयोगले आफ्ना कर्मचारी मतगणना जसले गर्दा छिटो छरितो रूपमा गणना गर्नको लागि केही थप गर्यो अथवा त्यो भौतिक व्यवस्थाहरू केही गरेको छ?
पक्कै पनि जुन मतगणना गर्ने कार्यमा ढिलाइ भएको कुरा अवश्य नै हो र आजबाट 5 ठाउँमा मतगणना कार्य भइरहेको जानकारी गराउँदछु र कर्मचारीहरूलाई अझ काउन्ट गर्नका लागि 4 ठाउँमा, 5 ठाउँमा, 6 ठाउँमा यसरी चाहिँ विभिन्न स्थानमा गनेर एकै ठाउँबाट दिने कार्य हुन लागिरहेको छ।
जस्तो कविराजजी, 5वटा बुथबाट मतगणना भइरहेको छ भनेर जानकारी दिनुभयो।
हजुर
अब पोखरा लेखनाथ महानगरपालिकामा पनि जनघनत्व त्यति नै थियो, मतदाताहरूले अत्यधिक मात्रामा मतदान गरेका थिए। अब पोखरा लेखनाथ महानगरपालिकाको मतगणनाको अन्तिम रूप कहिले सार्वजनिक होला, कहिले अन्तिम मत परिणाम आउला भनेर यति बेला सर्वसाधारणले अपेक्षा गर्न सक्छन्?
चन्दनाजी, मतगणनाको अन्तिम परिणाम आउन अझै पनि पोखरा लेखनाथ महानगरपालिकामा अझै पनि यही रूपले जानियो भने एक हप्ता लाग्ने अनुमान गरिएको छ।
जस्तो करिब एक हप्ता लाग्छ भन्नुभयो, मतगणना सुरु भएको त आज लगभग एक हप्ता पुग्न लागिसक्यो, 6 दिन भइसक्यो आज मतगणना सुरु भएको महानगरपालिकाहरूमा पनि। के छ निर्वाचन आयोगले त्यसलाई अझ छिटो छरितो गर्नको लागि अत छिटो सर्वसाधारणले त आलोचना गर्न लागेका छन्। पोखरा लेखनाथ महानगरपालिकाका जो मतदान उत्साहजनक रूपमा गरेका थिए ती सर्वसाधारणले पनि यति बेला आलोचना गर्न थालिसकेका छन्। के भन्छ निर्वाचन आयोग? अझ बुथहरू धेरैबाट मतगणना गर्छौँ, कर्मचारीहरू अझ धेरै जनशक्तिहरू मतगणनाको लागि थप्छौँ, के के त्यस्तो कुनै नयाँ प्रावधान गर्छु भनेको छ निर्वाचन आयोगले?
हजुर, निर्वाचन आयोगले अबका दिनहरूमा जुन विगतका दिनमा विभिन्न कठिनाई भएका कारण र सुधार गर्नुपर्ने भएकाले अबका दिनमा केही चाँडो हुने कुरा हाम्रा निर्वाचन आयोगले आयुक्त प्रमुखले जानकारी दिएका छन्।
कविराजजी, यति बेला पोखरा लेखनाथ महानगरपालिका जहाँ मतगणना भइरहेको छ, त्यो मतगणना स्थलको माहौल कस्तो छ, सुरक्षा व्यवस्था कस्तो पारिएको छ?
पोखरा लेखनाथ महानगरपालिकामा जुन नगर प्रशिक्षण केन्द्रमा मतगणना जारी भएको र सुरक्षाको व्यवस्था यहाँ अत्यन्त कडा भएको छ र बाहिर जनसमुदायहरू आफ्नो उम्मेदवारहरूले कति मत प्राप्त गरे भनेर जुन बाहिर गेटभन्दा बाहिर बसिराख्नु भएको छ र उहाँहरूको लागि माइकको व्यवस्था पनि गरिएको छ र सुरक्षा व्यवस्था अति नै संवेदनशील एरियामा अत्यन्त कडा गरिएको छ। चन्दनाजी,
जस्तो अहिलेसम्मको अवस्थामा पोखरामा पनि नेकपा एमाले लिड गरिरहेको अवस्था छ। त्यो लिड अहिलेसम्मको मतगणनाको अवस्थामा लिड गरिरहँदाखेरि चाहिँ आफू अग्रपन्थीमा भएको हुनाले नेकपा एमाले आफ्ना कार्यकर्ताहरूले त्यहाँ कस्तो उत्साह जनाएका छन्?
पक्कै पनि आफ्नो उम्मेदवारले बढी मत प्राप्त गर्दा स्वाभाविकै हो, तर पनि अब जुन लेखनाथमा स्पेसल लेखनाथमा अब मतगणना कार्य भोलिबाट सुरु हुन्छ होला। लेखनाथमा 7वटा वडाहरू रहेका छन्, त्यहाँ नेपाली काङ्ग्रेसको अग्रता हुने देखिएको छ, किनकि विगतका दिनमा पनि त्यहाँ काङ्ग्रेसको गढका रूपमा चिनिएको थियो। र
मत परिणामहरू अन्य स्थानको पनि त्यति नै रूपमा बदर भएका छन्। पोखरा लेखनाथ महानगरपालिकामा अहिलेसम्म मत परिणाम बदरको अवस्था हेर्दा कस्तो रहेको छ?
मतपत्रको जुन बदर हुने अवस्था यो मतदाता शिक्षा प्रभावकारी नभएको र मतपत्र लामो र झन्झटिलो भएका कारण मतपत्र बिग्रिएको हुन सक्ने आमबासीको रहेको छ भने आगामी दिनमा अझ प्रभावकारी बनाउनु पर्ने देखिन्छ।
जानकारीको लागि धेरै धेरै धन्यवाद कविराजजी। हामी पछिल्लो समाचार बुलेटिनमा पनि पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मतगणनाको कस्तो छ अवस्था भनेर तपाईँलाई जोड्ने नै छौँ। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता कविराज खनाल, पोखरा लेखनाथ महानगरपालिकाको पछिल्लो मत परिणामको बारेमा जानकारी दिँदै। पक्कै पनि दर्शकवृन्द, यति बेला महानगरपालिकामा जनघनत्व बढी र त्यसमा पनि जुन जनप्रतिनिधि उम्मेदवारहरू धेरै उठेको कारणले निर्वाचनमा सहभागी भएको कारणले गर्दाखेरि पनि मतगणना चाहिँ सुस्त गतिमा भएको छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो र त्यति नै रूपमा मतपत्र पनि बदर भएको बताउँदै हुनुहुन्थ्यो। एक त स्वस्तिक चिन्ह र निर्वाचनमा सहभागी दलहरूको जुन चिन्हको एउटै रङ भएको हुनाले पनि धेरै मतपत्रहरू बदर भयो भन्ने निर्वाचन आयोग बताउँछ र विभिन्न पार्टीगत तालमेल भएको थियो यो निर्वाचनमा र पार्टीगत तालमेलले गर्दाखेरि पनि मतपत्रहरू धेरै रूपमा बदर भएको भनेर निर्वाचन आयोग बताउँछ भने आम सर्वसाधारण जसलाई मतदाता शिक्षाले छोएन। गत वैशाख 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न भयो, तर जो जनप्रतिनिधि उठेका थिए, उम्मेदवारमा उठेका थिए, जो राजनीतिक दलहरू थिए, उनीहरूले भोट माग्न गए, मतदान देऊ भनेर गए, तर कसरी हाल्ने भनेर, कसरी भोट दिने, कसरी मतदान गर्ने भनेर मतदाता शिक्षा भने दिएनन् र निर्वाचन आयोगले पनि छोटो समयमा पहिलो चरणको स्थानीय तहको निर्वाचन सम्पन्न गरेको हुनाले पनि मतदाता शिक्षाले छोएन र मतपत्रहरू धेरै रूपमा बदर भयो भन्ने चाहिँ जुन समस्याको रूपमा देखिएको छ। चारवटा प्रदेशको वैशाख, चारवटा प्रदेशको जेठ 1 गते पुनः निर्वाचन हुँदैछ, दोस्रो चरणको निर्वाचन बाँकी रहेको छ र यसमा भने निर्वाचन आयोगको पनि ध्यान जाओस्, जहाँ मतपत्र बदर नहोस् भनेर हामी आशा गर्न सक्छौँ। र सगरमाथा समाचारमा हामी ताजा जानकारी दिइरहेका छौँ। प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गत 34वटा जिल्लाको 283 स्थानीय तहको लागि गत वैशाख 31 गते निर्वाचन सम्पन्न भएको थियो। 20 वर्षको लामो प्रतीक्षापछि आम सर्वसाधारणले आफूले आफूलाई शासन गर्नको निम्ति सिंहदरबारको अधिकार अब गाउँ गाउँसम्म पुर्याउनको लागि, विकास र निकासको लागि आफ्नो जनप्रतिनिधि आफ्नो मनले चुनेका थिए र त्यसको मतगणना जारी रहेको छ। करिब करिब कतिपय स्थानको मतगणनाको अन्तिम रूप सार्वजनिक पनि भइसकेको छ, कतिपय स्थानमा मतगणनाले अन्तिम रूप पनि लिएको छ भने महानगरपालिकाहरूमा धेरै उम्मेदवारहरू र त्यसैगरी धेरै मतदाताहरूले मतदान गरेको हुनाले मतगणना केही सुस्त गतिमा भइरहेको छ। हामी जानकारी दिइरहेका छौँ र ताजा जानकारी मतगणनाको लिएर उपस्थित हुने नै छौँ।
एकैछिनको लागि विश्राम। विश्रामपछि स्वागत छ हामी सगरमाथा टेलिभिजनमा। सगरमाथा समाचारबाट यति बेला प्रत्यक्ष गत वैशाख 31 गते पहिलो चरणको निर्वाचन सम्पन्न भएको थियो। प्रदेश नम्बर 3, 4 र 6 अन्तर्गत 34वटा जिल्लाको 283 स्थानीय तहको लागि र त्यही निर्वाचनको यति बेला मतगणना जारी रहेको छ र केही स्थानको मत परिणाम सार्वजनिक भइ पनि सकेको छ र हामी जानकारी दिइरहेका छौँ प्रत्यक्ष यति बेला मत परिणाम के भइरहेको छ, कुन राजनीतिक दलले लिड गरिरहेको छ भनेर प्रत्यक्ष त्यहाँको वस्तुस्थितिको बारेमा पनि जानकारी दिइरहेका छौँ। अब हामी भरतपुर महानगरपालिकातर्फ जोडिन चाहन्छौँ। चारवटा महानगरपालिका अन्तर्गत भरतपुर महानगरपालिका पनि समावेश गरेको छ र भरतपुर महानगरपालिकामा यति बेला हाम्रा संवाददाता कृष्ण आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम के छ त? कृष्ण आचार्य हाम्रा संवाददाताबाट जानकारी लिनेछौँ। कृष्णजी,
हजुर सम्झनाजी।
के छ भरतपुर महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्था?
सम्झनाजी, भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम जानकारी गराउँ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमालेका देवी गेवाली 11,584 मतका साथ अग्रस्थानमा हुनुहुन्छ र त्यस्तै माओवादी र कङ्ग्रेस गठबन्धन की रेणु दाहाल 11,142 मतका साथ उहाँ चाहिँ प्रतिस्पर्धामा रहनु भएको छ। अहिले मत अन्तर घटेको अवस्था छ, अहिले 442 मात्र मत अन्तर देख्न सकिन्छ र अहिले केही बेरमा नै पछिल्लो अपडेट आउँदैछ, त्यो आधिकारिक आइसकेको अवस्था छैन, त्यही भएर मैले यो आधिकारिक डाटा मात्र बताएको छु। र उपमेयरमा काङ्ग्रेसकी पार्वती शाह 12,976 र एमाले की दिव्या शर्मा आचार्य 9,856 मतका साथ प्रतिस्पर्धामा रहनु भएको छ। यसरी सरसर्ती हेर्दाखेरि पार्वती शाहले लिड गरिरहनु भएको छ उपमेयरमा, नेपाली कङ्ग्रेसकी उम्मेदवार हुनुहुन्छ उहाँ र मेयरमा देवी गेवालीले लिड गरिरहनु भएको छ। तर मत अन्तर भने अहिले निकै कम छ। यो अहिले वडा नम्बर 7 को मतगणना भइरहेको अवस्था छ र यो भरतपुर महानगरपालिकाको मत परिणाम हो। त्यस्तै अन्य नगरपालिकाहरूको पनि मत परिणामहरू आइरहेको छ र माडी नगरपालिकामा हामीले हिजो पनि जानकारी गराइसकेका छौँ, माओवादी केन्द्रका ठाकुर ढकाल विजयी भइसक्नु भएको छ र माओवादी केन्द्रले माडी नगरपालिका आफ्नो पक्षमा पार्न सफल भएको छ। विजय ठाकुर ढकालले 3,873 मत प्राप्त गर्नुभएको हो। त्यस्तै उहाँका प्रतिस्पर्धीका रूपमा रहनुभएका नेपाली कङ्ग्रेसका खिमराज महतोले 3,829, त्यस्तै एमालेका नारदमणि पौडेलले 3,826 र मदन पौडेल जो राप्रपाका उम्मेदवार हुनुहुन्थ्यो उहाँले 3,073 मत प्राप्त गर्नुभएको हो। उपमेयरमा भने एमालेकी तारा कुमारी काजी महतोले 4,690 मत प्राप्त गरेर उहाँले विजयी भएको हो। यो गैराती प्राप्त परिणाम हो। त्यस्तै रत्ननगर नगरपालिकाको पनि मत परिणामहरू सार्वजनिक भइरहेको छ। पछिल्लो मत परिणाम सार्वजनिक भए सँगसँगै नेकपा एमालेका नारायण वन चाहिँ अग्रस्थानमा रहनु भएको छ। यो रत्ननगरको मत परिणाम जानकारी गराउनु पर्ला। त्यस्तै कालिका नगरपालिकाको पनि पछिल्लो मत परिणाम जानकारी गराउँ। एमालेका खुमनारायण श्रेष्ठ उहाँ 4,936 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। त्यस्तै नेपाली कङ्ग्रेसका कमल आचार्य 4,387 मतका साथ उहाँ प्रतिस्पर्धामा रहनु भएको छ। त्यस्तै माओवादी केन्द्रका रामध्वज गल्लाकोटी 1,747 मतका साथ प्रतिस्पर्धामा हुनुहुन्छ भने उपमेयरमा एमालेकी कमला भट्टराई 4,757 र कङ्ग्रेसकी निरुजा श्रेष्ठ 4,363 मतका साथ प्रतिस्पर्धामा रहिरहनु भएको छ। त्यस्तै राप्ती नगरपालिका र खैरहनी नगरपालिकामा पनि मतगणना भइरहेको छ र ती दुईवटा नगरपालिकामा नेकपा एमाले अग्रता लिइरहेको अवस्था छ। यद्यपि खैरहनी नगरपालिकामा भने नेपाली कङ्ग्रेस र एमालेका उम्मेद्वार बीच निकै कडा प्रतिस्पर्धा देख्न सकिन्छ। सम्झनाजी।
कृष्णजी, जस्तो महानगरपालिकाहरूमा त्यसै पनि जनघनत्व बढी र मतदाताहरूले धेरै मतदाताहरूले मतदान गरेको अवस्थाले गर्दाखेरि पनि अन्य महानगरपालिकाको पनि सुस्त गतिमा मतगणना भइरहेको छ। उम्मेदवारहरू पनि एक त धेरै उठेको हुनाले के छ भरतपुर महानगरपालिकाको मतगणनाको अवस्था कुन छ?
पक्कै पनि भरतपुर महानगरपालिकामा जुन किसिमले चाहिँ मतगणना हुनुपर्ने हो त्यो चाहिँ पूर्व तयारी भनौँ अथवा अहिलेको मतपत्रको आधारले गर्दाखेरि त्यो किसिमको द्रुत रूपमा चाहिँ मतगणना हुन नसकेको अवस्था हो। यद्यपि अहिले पछिल्लो समयमा केही रफ्तार बढेको देख्न सकिन्छ कि अहिलेसम्म 7वटा वडा गनिरहँदाखेरि यो निर्वाचन आयोगले अलिकति कर्मचारी बढाएर 10वटा बुथमा मतगणना गरिरहेको अवस्था छ र अझै बढाउने भनेर प्रतिक्रिया दिइरहेको अवस्था छ। र यही सँगसँगै जाँदाखेरि पनि अझै एक हप्ता कम्तीमा पनि लाग्न सक्ने देखिन्छ, अझ यसलाई अझ बढाइएन भने र एक हप्ता लाग्ने भएका कारण पनि अब यो मत परिणाम आउन ढिला हुने जस्तो देखिन्छ। तर विभिन्न वडाहरूको मत परिणाम आइरहेको छ। वडामा जो विजयी छन्, विजयीहरूले विजय भइसकेपछि विजय र्यालीहरू पनि निकालेको देख्न सकिन्छ र जुन वडाको मतगणना हुन्छ त्यो वडाको मतगणना हुँदाखेरि त्यस क्षेत्रका कार्यकर्ता, सबै दलका कार्यकर्ताहरू चाहिँ आएर यो विजय र्यालीको लागि तयारी अवस्था अथवा त्यो मत चुन्नका लागि निकै उत्सुकताका साथ बसिरहेको अवस्था देख्न सकिन्छ। र बिहानैदेखि बेलुकासम्म अबेरसम्म पनि यो मतगणना स्थल बाहिर थुप्रै कार्यकर्ताहरू बसिरहेका हुन्छन् र निकै चासो छ। विशेष गरेर भरतपुर महानगरपालिका विशेष त केही अगाडिका वडाहरूमा चाहिँ एमालेका देवी गेवालीले अलिकति लिड गरेको अवस्था थियो भने पछिल्लो समयमा यो लिडको मत अन्तरको यो क्रम चाहिँ निकै कम भएका कारण पनि त्यो किसिमको चाहिँ अवस्था देख्न सकिन्छ। सम्झनाजी,
कृष्णजी, जस्तो अन्य स्थानमा निर्वाचन आयोगले मतगणनाको लागि केही कर्मचारी थप गर्छु, जस्तो भौतिक व्यवस्था गर्छु भनेर निर्वाचन आयोगले जस्तो काठमाडौँ, पोखरा जस्तो महानगरपालिकामा पनि बताएको छ, तर त्यसको पछिल्लो केही प्रगति देखिएको छैन। भरतपुर महानगरपालिकामा निर्वाचन आयोगले त्यस्तो कुनै व्यवस्था गरेको छ? मतगणना छिटो छरितो रूपमा गणना गर्नको लागि चाहिँ आफ्ना कर्मचारीहरू थप्ने, त्यसै गरी अन्य कार्पेट लगायत कुर्सी लगायत अन्य भौतिक व्यवस्था गर्ने त्यस्तो कुनै परिवर्तन भएको छ अहिले?
सम्भव भएसम्मको प्रयास भइरहेको हो, तर पनि अझ यसलाई सन्तुष्टि गर्न सकिँदैन, सन्तुष्टि मान्न सकिँदैन। किन भन्दाखेरि यो सम्भवतः 2-3 दिनभित्र, धेरै दिन लागे पनि त्यो दिनभित्र चाहिँ यो परिणाम आउनुपर्ने हो। यद्यपि त्यो किसिमको तयारी भए जस्तो लाग्दैन। निर्वाचन कार्यालयले पनि निर्वाचन गर्नेतर्फ बढी ध्यान केन्द्रित गरेको जस्तो देखिन्छ कि निर्वाचनको मतगणना कसरी गर्नुपर्ने हो, कति दिनभित्र गर्नुपर्ने हो र कसरी गर्दा छिटो हुन्छ भन्ने कुराकोमा पहिला नै एउटा चाहिँ प्रि वर्क नगरेको जस्तो देखिन्छ। र अन्य जुन अब दोस्रो चरणको निर्वाचन हुँदाखेरि त्यो किसिमको चाहिँ उपाय अपनाउनु पर्छ। त्यो किसिमको चाहिँ एउटा चाहिँ अहिलेदेखि नै त्यो किसिमको वातावरण, त्यो किसिमको चाहिँ प्लान गरेर गइयो भने, त्यो किसिमको योजना बनाउँदै गइयो भने अर्को निर्वाचनलाई यसले ठुलो जानकारी र ठुलो अनुभव दिन सक्छ जस्तो लाग्छ। र निर्वाचनका कर्मचारी सँगसँगै अब यहाँको प्रशासन पनि लागिरहेको अवस्था छ। प्रमुख जिल्ला अधिकारीले पनि पटक पटक भनिरहनु भएको छ, हामी जति सक्दो छिटो मत परिणाम सार्वजनिक गर्ने पक्षमा छौँ। तर अब यो मतपत्रको झन्झट अब किन भन्दाखेरि अब यो धेरै चाहिँ चिन्ह भएका कारण पनि यो र सबै दलहरूलाई एउटै मतपत्र गर्दाखेरि पनि सबैलाई एउटा मतको सबैसँग चाहिँ मिल्ने गरी चाहिँ गणना गर्नुपर्ने भएका कारण पनि र सबैसँग रुजु गर्नुपर्ने भएका कारण पनि यो एउटा प्रक्रिया अलि लामो भएको हो। यद्यपि प्रयासहरू भइरहेको छ र छिटो हुनेमा चाहिँ जनताहरू र आम कार्यकर्ताहरू चाहिँ विश्वस्त छैनन्।
हवस् त, जानकारीको लागि धेरै धेरै धन्यवाद कृष्णजी। हामी पछिल्लो समाचार बुलेटिनमा पनि तपाईँले जानकारी लिएर बस्नुहोला, हामी तपाईँलाई जोड्नेछौँ पछिल्लो मतगणनाको अवस्थाको जानकारी लिनको लागि। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरतपुर महानगरपालिकाको पछिल्लो मतगणनाको अवस्थाको बारेमा जानकारी दिँदै हाम्रा संवाददाता कृष्ण आचार्य। पक्कै पनि भरतपुर महानगरपालिकामा पनि एक त महानगरपालिकामा जनघनत्व बढी र त्यसमा मतदाताहरू पनि बढी भएको हुनाले र उम्मेदवारहरू पनि धेरै उम्मेदवारहरूले प्रतिनिधित्व गरेको हुनाले मतगणना सुस्त भएको छ। काठमाडौँ महानगरपालिकाको मात्र होइन, हुन त देशको राजधानी केन्द्र काठमाडौँ महानगरपालिकामा त 1,72,000 भन्दा बढी मतदाताहरूले मतदान गरेको हुनाले त्यसै नै सुस्त हुने नै भयो। र अन्य अहिलेसम्म हामीले प्रत्यक्ष जानकारी लिँदा पोखरा लेखनाथ महानगरपालिकाको पनि मतगणना सुस्त गतिमा भएको छ। त्यस्तै भरतपुर महानगरपालिकाको पनि हामीले भर्खरै कृष्ण आचार्य हाम्रा संवाददातासँग जानकारी लिँदा त्यहाँको पनि मतगणनाको अवस्था सुस्त गतिमै भइरहेको छ भनेर जानकारी दिँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता कृष्ण आचार्यले। दर्शकवृन्द, हामी गत वैशाख 31 गते सम्पन्न तीनवटा प्रदेश, प्रदेश नम्बर 3, 4 र 6 को 34वटा जिल्ला अन्तर्गत 283 स्थानीय तहको लागि मतदान सम्पन्न भएको थियो। जुन मतदानमा आम सर्वसाधारणले उत्साहजनक रूपमा सहभागिता जनाएका थिए र त्यसैको यति बेला मतगणना भइरहेको छ। महानगरपालिकाहरूमा केही सुस्त गतिमा धेरै मतदाताहरूले मतदान गरेको हुनाले र कतिपय स्थानको मतदानको अन्तिम मतगणनाको रूप सार्वजनिक भइसकेको छ भने कतिपय स्थानहरूमा करिब करिब अन्तिम मतगणना सार्वजनिक हुन बाँकी रहेको छ र समग्रमा यति बेला तीनवटा प्रदेशको 34वटा जिल्ला अन्तर्गत 283 स्थानीय तहको निर्वाचनको मतगणना जारी रहेको छ र हामी सगरमाथा टेलिभिजन मार्फत तपाईहरूलाई ताजा र प्रत्यक्ष जानकारी गराइरहेका छौँ मतगणनाको अवस्था के छ भनेर अहिले। र हामी पूर्ण मतगणनाको पछिल्लो मत परिणाम र ताजा जानकारी लिएर उपस्थित हुने नै छौँ। एकैछिनको लागि विश्राम।